आज हामीसँग राजनैतिक विश्लेषक डिल्लीराम खनाल सर हुनुहुन्छ। उहाँसँग समसामयिक देशको स्थितिको बारेमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आखिर लिम्बूका छोरा नयाँ आइजिपी बनेर आज शपथ ग्रहण, एक किसिमले 19 गतेबाट उहाँको कार्यकाल सुरुवात हुँदैछ, औपचारिक रूपमा 19 गतेबाट सुरुवात हुँदैछ।
औपचारिक रूपमा।
सायद नेपाली राजनीतिमा पहिलो व्यक्ति हुन्, को हुन्?
होइन, सर्वप्रथम सरलाई होइन एकदम हृदयबाट हार्दिक मङ्गलमय शुभकामना, कार्यकाल सफलताको पनि कामना र विशेष गरी मैले चाहिँ उहाँलाई मेरो सामाजिक सञ्जाल होइन फेसबुकमा पनि मैले उहाँलाई है मैले अग्रिम बधाई पनि दिएको थिएँ। र नेपालमा अहिले अर्थतन्त्र चौपट बनाएका छन् र सबैलाई छिटो धनी हुने उपायमा चाहिँ अब लाग्ने चाहिँ भएको छन् र अपराध बढ्दो छ मुलुकमा। र विशेष गरी चाहिँ अहिले चाहिँ लागु औषधको चाहिँ व्यापक चाहिँ के छ भन्दाखेरि कारोबारी भएको भन्ने कुरो चाहिँ प्रहरीले नै भनिरहेको छ। र यसको रोकथामको निमित्त उहाँको कार्यकालमा चाहिँ के गर्नु पर्यो भनेदेखि अलिकति चाहिँ दक्ष जनशक्ति परिचालन गर्नु पर्यो प्रहरीबाट। उहाँले चाहिँ एउटा विशेष युनिट चाहिँ होइन स्थापना गरेर अहिले जे जति छन् नि त्यो अलिक जनशक्ति अलिक कम छ कि र अलिकति प्रविधि मैत्री पनि बनाएर यसलाई चाहिँ लाग्नुभयो भनेदेखि एकदम उहाँको चाहिँ छोटो समय भए पनि इतिहासमा स्वर्णिम अक्षरले उहाँको नाम लेखिनेछ। र म तपाईँलाई भन्दैछु जस्तो यो के छ भनेदेखि यो अहिले धेरैले चाहिँ यो जातिपातिका पनि कुरा उठाएका छन्, म चाहिँ त्यतातिर म जाँदिनँ, किनभने जस्तो आदिवासी जनजाति भनेका छन्, मैले चाहिँ के भनेको छु भने किराँत भनेको त कुनै जात होइन कि, किराँत भनेको एउटा महान सभ्यता हो, विश्वका चाहिँ तपाईँको प्रमुख सभ्यता मध्येको एउटा किराँत सभ्यता हो नि त।
सभ्यता हो, नेपालको सबैभन्दा लामो एउटा शासन गरेको सभ्यता पनि हो।
हो नि, 1616 वर्ष हो नि त।
ओहो।
अब यसमा आउँदाखेरि तपाईँको के हुन्छ भन्दाखेरि जस्तो 7 सालदेखि 17 सालसम्म हुँदाखेरि म भन्दैछु तपाईँलाई, एक 7 सालदेखि 17 सालसम्म आउँदाखेरि जम्मा त्यो 10 वर्षमा ज्ञानबहादुर याक्थुम्बा उहाँ चाहिँ प्रहरी महानिरीक्षक हुनुभएको थियो। र त्यस पछाडि 17देखि 47 साल यो 30 वर्ष,
17 वर्षदेखि
17 सालदेखि 47 यो 30 वर्ष चाहिँ तपाईँको चाहिँ नि यो जुन पञ्चायती एउटा व्यवस्था थियो नि त, त्यहाँ के हो भन्नुहुन्छ भनेदेखि पहलमान सिंह लामा पनि हुनुभयो र त्यसपछि रोमबहादुर थापा मगर उहाँ हुनुभयो, खड्गजी बराल मगर हो उहाँ होइन, उहाँ पनि हुनुभयो र दुर्लभ कुमार थापा मगर र डिबी लामा उहाँहरू हुनुभयो।
47 सालसम्म।
अब त्यस पछाडि चाहिँ 47देखि 63सम्म हेरौँ है त हामीले, यी ककलले शासन चलाए मैले भनिरहनु परेन होइन। त्यो 16 वर्ष बहुदलमा 6जना आइजिपी भए, 6जना भएको छन् है। जस्तो 17देखि 47सम्म चाहिँ जम्मा 5जना आइजिपी होइन, ए 7जना मध्येमा 5जना चाहिँ जो जस्तो अब मैले माने पनि नमाने पनि आदिवासी जनजातिबाटै चाहिँ त्यो पञ्चायतले चाहिँ राखेको थियो कि, किनभने छेत्री बाहुनलाई मात्रै काखी च्यापो दरबारले भन्थ्यो नि त, त्यो छैन नि त।
जम्मा 5जना।
7जनामा 5जना को थिए भन्दाखेरि त्यही समुदायबाट थियो नि त, जस्तो लामा मगर होइन तामाङ, अब यसरी चाहिँ राखेको थियो।
थापा मगर।
अब त्यस पछाडि 47देखि 63सम्म 16 वर्ष बहुदलीय शासनकालमा 6जना आइजिपी भए, हेर्नुहोस् है। तीमध्ये एकजना ध्रुवबहादुर प्रधान मात्रै, हेर्नुहोस् अब
ध्रुवबहादुर प्रधान एकजना मात्रै भयो।
एकजना। अनि त्यस पछाडि चाहिँ 63 सालभन्दा यताको 19 वर्ष गणतन्त्र शासनकालमा 13जना भए, हेर्नुहोस्। फेरि यो आइजिपीहरूको पनि चाहिँ त्यो कार्यकाल हेर्नुहोस् है, त्यो बेलामा कति होइन पुरा कार्यकाल हुन्थ्यो नि त।
2 वर्ष 3 वर्ष 2 वर्ष 3 वर्ष।
अब यस पछाडि त यो 46देखि यता त भत्ताभुङ्गै पारेको छ नि त। 9 वर्ष गणतन्त्र शासनकालमा 13जना आइजिपी भए, तीमध्ये 3जना होमबहादुर गुरुङ, कुबेर सिंह राणा मगर र चन्द्र कुबेर खापुङ भर्खर। अब हेर्नुहोस्, अब यो जस्तो संविधानले चाहिँ सूचीकृत गरेको आदिवासी जनजाति समुदायमा लिम्बू, गुरुङ, तामाङ, हिमाली तिब्बतियन लामा, नेवार र मगर समुदायका व्यक्तिहरू मात्रै आइजिपी चाहिँ त्यो समयमा राखेको थियो कि। अब अरूले पनि पाए योग्यता दक्षताको हिसाबले। अब अहिले यहाँ आरोप चाहिँ दरबारलाई के लगाउने गरेका छन् भनेदेखि आदिवासी जनजातिहरूलाई चाहिँ नदिने यहाँ त्यहाँ भनेर चाहिँ ब्रुक ब्रुक उफ्रिन्छन् नि यहाँ सडकमा, टायर बल्दै ढुङ्गा हान्न न जाने छन् यिनीहरूले, बनाउनु त जाने छैन, विध्वंस त गरे गरे भौतिक रूपमा, मानसिक रूपमा पनि यिनीहरूले कस्तो चाहिँ तपाईँको समाज खडा गरे भनेदेखि नि ए हो कि क्या हो भन्ने पो बनायो त गोएबल्सको शैलीमा कि एउटै चाहिँ तपाईँको झुटलाई बारम्बार चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि झुट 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 भन्ने चाहिँ हिसाबले चाहिँ गरेको त त्यही पत्याइदिने भयो, असत्यलाई नि सत्य हो भन्ने भयो नि त। अब त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ स्थिति चाहिँ भयावह छ है मुलुकमा।
यो कसले गर्दा भयो?
यो भनिरहनु पर्छ, शासन सत्तामा जस्तो जिम्मेवार त उनीहरूले लिनु पर्यो।
ठिक छ। अब अब यो संवाद गरी
अब मलाई त यहाँ डर के लागेको थियो भने नि, यिनीहरूले ऐन नियम कानुन र संविधानलाई नै तपाईँको लत्याएर अहिले जुन थापाकाजी हुनुहुन्छ नि उहाँलाई नै चाहिँ थप्ने 3 वर्ष भन्ने चाहिँ पुरै चाहिँ चलखेल गरिसकेका थिए होइन।
ओहो, यो कसको दबाबले भएछ फेरि?
यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो प्रचण्ड बाबुराम जहाँ जहाँ गए थापाकाजी पनि चाहिँ त्यहाँ ड्युटी त्यतै भएको छ, त्यहाँ हेर्नुहोस् न रेकर्ड होइन। र विशेष गरी चाहिँ यो एमाले वृत्तभित्रैबाट चाहिँ तपाईँको चाहिँ नि कहाँ कहाँ कता कता पुगेर अब यो व्यापक हल्ला छ है यो सामाजिक सञ्जालमा चाहिँ तपाईँहरूलाई देखाइदिउँला हेर्नु होला होइन। जस्तो कहिले पनि चाहिँ यस्तो नियुक्ति यो सरुवा होइन बढुवा आदि त्यहाँ विवादमा नआएको प्रधानमन्त्रीको चाहिँ धर्मपत्नी राधिका शाक्य मार्फतै यो किसिमको चाहिँ चलखेल भयो भन्ने कुराहरू पनि आए
यहाँ पैसाको चलखेल होइन कि प्रधानमन्त्रीको पत्नीको मार्फत चाहिँ यो भएको काम।
होइन। यो त यस्तो नि त, प्रधानमन्त्रीको पत्नी मार्फत पैसाको चलखेल किन नहुनु, सित्तैमा कसले के काम गरेको छ ल भन्नु। मलाई त अनि मलाई डर के लागेको थियो भने ए बाबा कुनै पनि नेताको चाकडी नगर्ने त नि होइन। तपाईँको चाहिँ नि चरण सर चन्द्र कुमार खापको कुरो गरिरहेको छु मैले, अनि तपाईँको चाहिँ जहाँ जहाँ जिम्मेवारी दिएको थियो नि त
उहाँ चाहिँ राम्रो काम गर्ने।
उहाँको कुनै अहिलेसम्म विवादै छैन कि। त्योभन्दा अगाडि अर्को कुरो सुन्नुहोस्, टेकप्रसाद राईलाई पनि तपाईँको चाहिँ के छ भन्दा चाकडी गर्न नजानेको हुनाले आइजिपी भएनन् भनेर तपाईँको चाहिँ प्रहरी वृत्तमै चाहिँ व्यापक चर्चा थियो, चाकडी चाप्लुसी गर्न नजान्ने।
अब
अनि धन्न कुबेर सरलाई चाहिँ त्यहाँ चाहिँ नि होइन यो आज निर्णय भयो, यो स्वागत योग्य नै निर्णय हो।
तपाईँलाई डर लागेर त उहाँलाई त्यो भन्नु भएन, फेरि बेला बेला मलाई पनि लगाएर थुनिदिने हो कि भनेर।
ए होइन यसरी उहाँले थुन्ने समाउने होइन नि त,
होइन, उहाँको मातहतमा भएपछि
मा त यसो नि त, जस्तो के हुन्छ भने ल मलाई के का लागि थुन्ने, मेरो अपराध के त?
तपाईँले यो सामाजिक सञ्जालमा जे पाए त्यही बोलिराख्नुहुन्छ त्यो भएर भनेर होइन।
अहिले मैले के बोलेको छु त्यो बारे
कुनै कुनै अन्यत्रका भिडियोहरूमा चाहिँ प्रधानमन्त्रीलाई गाली गर्नुहुन्छ, अहिलेका सत्ताधारीलाई गाली गर्नुहुन्छ, त्यो भएर।
होइन, त्यो त होइन त यसो नि त, नेताहरूले भनेको ताली पनि पाउँछन् गाली पनि पाउँछन्, यो कुरो दुइटै उहाँहरूको सम्पत्ति हो। आलोचना सुन्न नसक्ने त राजनीतिमा नछिरे हुन्छ भन्छु म। मलाई प्रहरीले चाहिँ कहिले समाएर हिँड्दै गर्दाखेरि मलाई प्रहरीले ए खनालजी यता आउनुहोस् भनेर लगेको छ, त्यो त बकाइदा चाहिँ तपाईँको चाहिँ कसैले आदेश दिन्छ प्रहरीलाई, प्रहरीले पनि चाहिँ त्यो आदेशको कार्यान्वयन गर्ने हो। मेरै छोरो चाहिँ प्रहरी छ र मैले अपराध गरेँ भने ड्युटी उसको त्यति बेला चाहिँ त्यो छोरोको परेको छ भने ल भाउ लानुपर्छ, ड्युटी is duty, नत्र त भत्ताभुङ्ग भइगयो नि।
ओके ओके, ल
चेन अफ कमान्ड भनेको त्यो। र अब हामीलाई पनि गौरव लाग्छ नि त, जस्तो कोशी प्रदेश भनिएको छ होइन, उहाँले चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी पाउँदाखेरि कति राम्रो चाहिँ तपाईँको चाहिँ वाइ वाइ चाहिँ पाउनु भएको थियो उहाँले।
बाहिरबाट वा वा भनेर भित्रबाट फेरि आफ्नै भनिराख्नु भयो,
ए होइन त्यस्तो थिएन, त्यस्तो सूचना त हामी पनि लिन्छौँ नि।
त्यस्तो छैन। ओके, ठिक छ।
यहाँ अपराध महाशाखामा बस्दाखेरि कम रिस्क लिएर काम गरे हो खापुङ सरले। त्यति बेला चाहिँ प्रहरी अधिकृतहरू नि उहाँका समकालीनहरूलाई पनि सोध्नुहोस् न, यो त मैले भनिरहनु पर्दैन, उहाँहरूले भन्नुहुन्छ नि, ओहो खापुङ सर तेरिका भन्नुहुन्थ्यो है प्रहरी अधिकृतहरूले। कुरो त्यसो हो नि त। त्यो भावनाले पो मैले चाहिँ नि ल जे जस्तो भयो ढिलो भयो थोरै भयो भने जस्तो फेरि अब फेरि महिलालाई अपमान गर भन्न थालिहाल्छ। मैले कसैप्रति अपमान गरेँ होइन, होइन कसै कसैका चाहिँ तपाईँको लहरै छोरी हुन्छन्, छोराको पनि रहर हुन्छ, ल ढिलै भएछ थोरै भएछ भन्ने हिसाबले भन्ने कुरा हुन्छ।
ल ठिक छ। ओके, म अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। अब फेरि राजावादीहरू आन्दोलन गर्न तयार भएको अवस्थामा आजबाट आन्दोलनको घोषणा, अब आन्दोलन गर्छौँ है भनेर लागि परेका छन्। अब तपाईँ फेरि तपाईँलाई राजावादी भन्दाखेरि तपाईँ रिसाउनु पनि हुन्छ, होइन, रिसाउनुहुन्छ।
म राजावादी नै होइन त के त नि।
तर तपाईँको अहिले एउटा बजारमा हल्ला के चलिरहेको छ भने दुर्गा प्रसाईको पार्टीमा तपाईँ प्रवक्ता भएर चाहिँ जाँदै हुनुहुन्छ अरे। के दुर्गा प्रसाईले राजासहितको पार्टी खोल्न लागेका हुन् कि के हो भन्नुहोस् त यो कुरो?
त्यो बारेमा व्यापक छलफल गर्न बाँकी छ, विचार विमर्श गर्नु पर्यो। सबै कुराहरू चाहिँ तपाईँको निर्धारण भइसके पछाडि जस्तो तपाईँले प्रवक्ता भन्नुभयो होइन, मेरो चाहिँ नि त्यो पार्टीमा होइन योग्यता, मेरो दक्षता, मेरो क्षमता के छ त्यो अनुसारले चाहिँ उहाँहरूले दिएको जिम्मेवारी, पार्टीले दिएको जिम्मेवारी मैले वहन गर्न सक्छु सक्दिनँ, पहिले त्यो हेर्छु म। सक्ने रहेछु भनेदेखि ठिकै छ सक्छु भनेर जिम्मेवारी लिने हो, सकिँदैन भनेदेखि त म जिम्मेवारी लिन्न नि।
भनेपछि तपाईँले दुर्गा प्रसाईलाई नेता मान्न तयार, तपाईँ दुर्गा प्रसाईलाई नेता मान्न तयार।
है होइन, म तपाईँलाई पनि मान्न तयार नि, राम्रो एजेन्डा लिएर आउनुहोस् न। किन दुर्गा प्रसाई चाहिँ यो देशको नागरिक होइन?
त्यसो भए दुर्गा प्रसाईको एजेन्डा तपाईँलाई मन परेको छ।
यसरी नै एकछिन त्यतातिर मैले भने त तपाईँलाई सुरुमै जवाफ मैले दिइसकेँ। यसमा अलिकति राम्रोसँगले विचार विमर्श होइन, छलफल मन्थन गर्न बाँकी नै छ।
तपाईँले कुरा अलिकति घुमाएर, तपाईँ स्पष्ट वक्ता हो, तपाईँ स्पष्ट वक्ता हो।
रोटी हो र होइन, रोटी हो र घुमाउनु बाँकी छ। तपाईँले अझै कुरो बुझ्नु भएन, बाँकी छ, यति बुझ्नु न। केही कुराहरू मेरा पनि तपाईँको चाहिँ केही कुरा होला त्यहाँ मैले पनि राख्नुपर्ने।
यदि दुर्गा प्रसाईले ल खनालजी आउनुहोस् बसौँ, तपाईँलाई म प्रवक्ता बनाउँछु अथवा एउटा जिम्मेवारी दिन्छु।
होइन नि, त्यो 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 त उनीहरूको तानाशाही हिसाब भइगयो नि। दुर्गा प्रसाईले व्यक्तिगत रूपमा चाहिँ नि तपाईँलाई म खनालजी ल है प्रवक्ता बनाउँछु भन्दै हुने होइन। त्यो पार्टीको चाहिँ संरचना कस्तो हुन्छ, त्यहाँ को को चाहिँ तपाईँको चाहिँ कमिटीमा को को रहन्छन्?
अहिले तपाईँहरूले सल्लाह गरिराख्नु भएको छ भन्ने हल्ला चलिरहेछ, दुर्गा प्रसाईसँग त तपाईँहरूको कुरा चलिरहेछ त,
होइन अहिले ए बाबा कुरा चल्नु एउटा ठाउँमा छ।
अलिकति खोलिदिनुहोस् न। दुर्गा प्रसाईले अब कस्तो किसिमको पार्टी खोल्दैछन्?
ए बाबा त्यहाँ त्यसको चाहिँ नि आउँछ, हतार नगर्नु न।
राजासहितको किसान नमार्ने पार्टी खोल्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँ त्यता तपाईँलाई एउटा कुरो, किसानको कुरो गरिहाल्नुभयो, मलाई यति हाँस उठ्यो। उता भद्रकाली भन्दा पनि माइतीघर मण्डला छ नि, माधव कुमार नेपाल लगायतका केही चाहिँ नि धुन्धुकारीहरू चाहिँ त्यहाँ उखुको चाहिँ मूल्य पाएन किसानले भनेर त्यहाँ बसेर सार्वजनिक भाषा समाचार हो। अनि यिनीहरूलाई लाज सरम भन्ने यी नकचराहरूलाई केही लाग्दैन। त्यो समस्या त उनी प्रधानमन्त्री भएका बेला पनि भएकै थियो, किन भुक्तानी नदिएर? अनि ती किसानहरू जो छन् नि, ती पीडित किसानहरू होइन, यता अहिलेका चाहिँ सरकारले पनि चाहिँ समस्या समाधान गर्छ भने भनिरहेको छैन। अनि त्यो जसले चाहिँ रकम भुक्तानी पाएन नि, ती पीडित किसानहरूले तेरा पालामा चाहिँ किन दिन सही धन्धोकारी भनेर त्यही उखुका चाहिँ त्यो लाक्राले हान्नुपर्ने होइन ती।
होइन, ठिक छ, म त्यतातिर आउनेछु। दुर्गा प्रसाई तपाईँहरू मिलेर अब राजा ल्याउनुहुन्छ कि अथवा जो राजावादीहरू छन्, होइन होइन, म एकैछिन मेरो प्रश्न सक्न दिनुहोस् न।
ए बाबु मलाई राजावादीको कुरो नगर, तपाईँ मेरो कुरा गर्नु न,
जो राजावादीहरू छन् उनीहरू आन्दोलन गर्ने घोषणा गरिरहेका छन्, अब यो आन्दोलन तुइन्छ कि के हुन्छ होला?
गर्नु न त। मलाई थाहा छैन, मलाई जानकारी पनि छैन, मलाई जानकारी लिनु पनि छैन। मलाई जहाँसम्म लाग्छ यसै यति चाहिँ हुनसक्छ, त्यो नहोस्। तर बाइक र्याली पनि गरे अरे, त्यो बाइक र्यालीमा के कति खर्च भयो त उनीहरू नै जानुन्।
अह अह
त्यो यो चाहिँ नि तपाईँको राजसंस्था पक्षधर जुन आन्दोलन कार्यक्रम आदि इत्यादि थियो नि त, त्यो केही समय चाहिँ मच्छर भएको थियो।
अह अह
अब विगतमा चाहिँ अलिअलि चाहिँ कता ठकठाक गरेर उठाएको चाहिँ त्यो पैसा सिद्धियो होला टोलीहरूलाई हो।
अह अह
अनि त्यो देखाएर कता कता गएर चाहिँ राजाका आफन्त नातागोता यसो हुन्छन् नि, लु यो गरेँ अब फेरि पनि गर्छौँ भनेर चाहिँ यसो उठायो खायो, त्योदेखि बाहेक मैले जान्दिनँ।
अह। ए भनेपछि यिनीहरूले राजा ल्याउनका लागि होइन कि आफ्नो पेट पाल्नका लागि
म पेट पाल्न पेट पाल्न पेट पाल्न पेट पाल्न मात्रै हो, यो मैले प्रश्न भनिदिनुपर्छ।
हुनेवाला केही पनि छैन।
हुनेवाला भइदियो भए यतिका वर्षको चाहिँ के हेरेर बसिहाल्यो? कोही म राजाको चाहिँ दाहिने हात हुँ भनेर हिँडिरहेको छ, कोही देब्रे हात हुँ भनेर हिँडिरहेको छ, कोही चाहिँ म राजाको निकटको हुँ भनेर चाहिँ छाती चौडा पारेर चाहिँ ठुला कुरा गरिरहेका छन्। त्यही किसिमका चाहिँ तपाईँको चाहिँ आइरहेका छन् चाहिँ अभिव्यक्तिहरू। अनि म चाहिँ ए बाबा लु भयो भयो, यो हुँदैन है यसरी। राजाको त चाहिँ तपाईँको दिनानुदिन यिनीहरू चाहिँ बेइज्जत गरिरहेका छन्, अपमान गरिरहेका छन्।
जस अब यिनीहरूले त गरेनन्, तपाईँहरू मिलेर त गर्दै हुनुहुन्छ नि त।
अनि होइन, मैले त तपाईँलाई भने नि त, नआत्तिनु न, केही समयभित्रमा एउटा केही चाहिँ तपाईँको चाहिँ नि सार्वजनिक घोषणा मार्फत चाहिँ केही होला। म त्यहाँ रहने नरहने भन्ने कुरो त्यो भविष्यको गर्भमा छ।
अह अह
भएँ भनेदेखि ओ खनालजी हुनुभएछ भनेर फेरि संवाद गरौँला, भएन भने पनि किन हुनु भएन भन्ने हिसाबले जाने हो नि त,
अह यदि हुनुभयो भने तपाईँहरूले ल्याउनुहुन्छ, तपाईँहरूले चाहिँ पेट पाल्नका निम्ति होइन साँच्चीकै ल्याउनुहुन्छ होइन त?
होइन न। ए बाबा मैले अहिलेसम्म राजा राजसत्ता ल्याउँछु भनेर कसैसँग चाहिँ चन्दा उठाउँदै हिँडेको छु?
होइन होइन, यदि चन्दा नउठाए पनि, तपाईँले चन्दा नउठाए पनि यदि तपाईँहरूले चाहेपछि एक ठाउँमा आउनुभयो भने दुर्गा प्रसाई तपाईँहरू एक ठाउँमा आएर सडकमा तपाईँहरू आउनुभयो भने तपाईँहरूले राजा ल्याउनुहुन्छ, यिनीहरूबाट आउँदैन भनेर बुझाउन हामी त्यसो भए।
यसरी बुझौँ, हामीले पनि चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्ष गरेको खण्डमा है हामीले जनतालाई विश्वास हुने चाहिँ तपाईँको वातावरण तयार गऱ्यौँ। ल है यिनीहरूले चाहिँ गर्छन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ रूपमा हिमाल पहाड तराईका जनताहरू सडकमा असरल रूपमा चाहिँ तपाईँको चाहिँ होइन पोखिएको खण्डमा र चाहिँ तपाईँ फेरि त्यति सजिलै चाहिँ तपाईँले भने जस्तो कहाँ हुन्छ र, कहाँ छोड्छन् हुँडारहरूले चाहिँ तपाईँको चाहिँ गिद्धले पाएको सिनो जुन छ नि त शासन सत्ता छोड्छन्, त्यति सजिलै छोड्छन् तपाईँको यता? यहाँ सुन्नुहोस् हो, त्यही भएर मैले के भनिरहेको छु भने आन्दोलनका विविध चरणहरू हुन्छन्।
छोड्नका निम्ति त तपाईँहरू एक हुनु छ त।
सुन्नुहोस्, अब कुन अवस्थामा राजा आउँछन् भन्दाखेरि एउटा त मैले पनि भनिदिनु पऱ्यो नि त।
अह अह अह
जस्तो आन्दोलनको चाहिँ राप्ता बढ्दै जान्छ, बढ्दै गइसके पछाडि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सरकारले त आफ्नो अन्तिम बल त प्रयोग गर्छ नि त होइन, त्यो बल प्रयोग गर्छ। बल प्रयोग गर्दाखेरि धेरै चाहिँ यहाँ रगतको खोलो बग्छ। हामी त्यो चाहँदैनौँ, किनभने जस्तो राजाको पनि सन्देश प्रश्न के थियो भने ए बाबा हामीले अहिले शासन सत्तामा बसेर चाहिँ नेपाली जनता आखिर काङ्ग्रेस भए पनि एमाले पनि माओवादी जो भए पनि राजाको लागि त समान हो नि जनता, रगतको खोलो बगाएर त शासन लम्ब्याउने कुरो हुँदैन नि त राजाको पनि हो। त्यो हिसाबले चाहिँ जनताले के गरे भने चाहिँ तपाईँको अलिकति सम्भावना मैले चाहिँ छिटो है छिटो हुने सम्भावना चाहिँ मैले देखेको। जस्तो सेनाका चाहिँ जुन गण हुन्छन्, ब्यारेक हुन्छन्, पृतना हुन्छन्, के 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 हुन्छन् नि त, त्यहाँनिर गएर चाहिँ जस्तो यी सैनिक मुख्यालय जुन छ नि, के हेरेर बसेको छ है सेना हो तिमीहरू, जुको ढाडिए जस्तै ब्यारेकमा मात्रै बस्ने अधिकार हो तिमीहरूको, तिमीहरू त्यही कामका लागि चाहिँ जनताले चाहिँ मान्नुपर्ने सेना, सेना भए पछाडि देशको अखण्डताको रक्षा गर्नुपर्छ पर्दैन भनेर त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ धावा बोल्छन् जनताले भने त्यहाँनिर फेरि के हुन्छ भने प्रहरीले चाहिँ त्यहाँ डाँगा डुङ्गा गरिदिन्छ। त्यो भइसकेपछि हताहत हुन्छन्। सरकारले चाहिँ तपाईँको चाहिँ तिनकुनीमै देख्नुभयो नि त कसरी चाहिँ जनता मारेको छ। हो त्यो हिसाबले चाहिँ गोली चल्न थाल्छ र जनता ढल्यो भने सेना ब्यारेकबाट बाहिर निस्किन्छ। र त्यो बेलामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने करेट जात पार्छ चाहिँ कुन कुन नेताहरूलाई। र त्यस पछाडि एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हामीले 47 47 47 सालको संविधान भनिरहेको थियौँ नि त, त्यो हिसाबले सेनाको चाहिँ तपाईँको चाहिँ नेतृत्वमा तपाईँको एउटा अन्तरिम सरकार चाहिँ गठन हुन्छ। र त्यसले चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि राजाको विषयमा के गर्ने, सेना पनि चाहिँ तपाईँको चाहिँ यो रानी बिनाको मौरी बाजा, सेनाको चाहिँ वास्तविक परमाधिपत्य तपाईँको चाहिँ राजा हो नि त। यो कुरो त सेनाका सैनिक अधिकृतहरूले बुझेको छैन, जवानले बुझ्छन् भनेदेखि सिपाही, साधारण सिपाहीले बुझ्छन् भने तपाईँको चाहिँ जर्साहरूले नबुझेर हुन्छ? जनताले के खोजेका छन् भन्ने कुरो जनताले मात्रै होइन, या त माटोले, नेपाली माटोले चाहिँ के खोजेको छ त्यो कुरो बुझ्नुपर्छ पर्दैन, बुझेका छन् पक्कै। त्यसो भए उनीहरूले सेना ऊ पनि चाहिँ तपाईँको चाहिँ के छ भने संविधानले बाँधिएको छ। त्यो भए उनीहरूले चाहिँ जनताले चाहिँ के छ भन्दाखेरि आरोप त लगाउने गर्छन्, तर सेना चाहिँ तपाईँको के हो भन्दाखेरि जस्तो तपाईँले याद गर्नुभएको छ कुनै कुनै चाहिँ गाडीहरू चलिराखेको हुन्छ नि, त्यो 4 पाङ्ग्रे गाडी होइन अथवा 8 पाङ्ग्रे 12 पाङ्ग्रे 16 पाङ्ग्रे हुन्छ नि त, एक दुईवटा पछाडि चाहिँ यसो चक्का चाहिँ साइडमा राखेको देख्नुहुन्छ।
हो।
त्यो सवारीको क्रममा एउटा मात्रै चाहिँ तपाईँको चाहिँ त्यो टायर चाहिँ पङ्चर भयो भने र नजिकै चाहिँ त्यो पङ्चर टाल्ने ठाउँ छैन भने त्यो भएको त मौजुदा रहेको चाहिँ तपाईँको के छ भने त्यो टायर ल्याएर चाहिँ एक्सचेन्ज गरेर चाहिँ सवारी अगाडि बढाउने हो। देशमा हो त्यस्तो पङ्चर भयो यत्र तत्र सर्वत्र चाहिँ सबै लथालिङ्ग भयो, अब जनता नि असर आए झन् पङ्चर हुने भयो भने के गर्, बल्ल चाहिँ त्यो चाहिँ रिजर्भमा रहेको पाङ्रा भनेको त्यो जुन चक्का छ नि त्यो सेना हो, त्यो हो त्यो सेनाले ल्याएर चाहिँ तपाईँको अस्थायी रूपमा भए पनि त्यो अर्को चाहिँ त्यहाँ जहाँ बनाउनु छ नि पङ्चर टाल्ने ठाउँ त्यो ठाउँसम्म पुग्ने गन्तव्यसम्म पुर्याउनु त जिम्मा त सेनाले लिनु पऱ्यो नि त।
नेपाली सेना
हो त्यसका लागि चाहिँ नि नेपाली जनताले यदि चाहिँ आन्दोलन गरे, नेपाली जनता नै तपाईँको स्वतस्फूर्त रूपमा चाहिँ नि निस्केर चाहिँ तपाईँको चाहिँ नि डाङ्गा र ढुङ्गा चाहिँ तपाईँको चाहिँ सैनिक मुख्यालयमा गर्न थाल्यो भने त्यो एउटा सम्भावना चाहिँ मैले देखेको छु।
यो एउटा मात्र सम्भावना छ।
अहिले तत्कालको लागि सम्भावना त विविध छन् नि, त्यसो त सर्वपक्षीय लाभ हो। हिजोको चाहिँ 5 बुँदे सम्झौता के थियो राष्ट्रमा गरेको, धेरै कुराहरू छन् नि यी कुराहरू त, यो त चरणबद्ध रूपमा हामी पनि जनताको अगाडि भन्दै जान्छौँ नि।
ओके, ठिक छ। म अब अर्को विषयवस्तुतिर प्रवेश गर्न चाहेँ। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यहाँ सी जिनपिङसँग, पुटिनसँग, त्यसपछि गएर उत्तर कोरियाका राष्ट्रपतिसँग पनि भेटघाट गर्दैछन्, शक्तिशाली व्यक्तिहरूसँग भेटघाट गर्दैछन्। हेर्नुहोस् त हाम्रा देशका प्रधानमन्त्रीको शान कति ठुलो रहेछ।
अनि के हो त स्वर्गका राजा इन्द्रसँग भेट भने के अर्थ रहन्छ? अर्थ के रहन्छ? केही अर्थ रहन्छ?
किम जोङसँग भेट्दैछन्, शक्तिशाली उत्तर कोरियाका राष्ट्रपति किम जोङसँग भेट्दैछन्।
अनि के हो त भेट्दा? अनि के हो? एकछिन एकछिन, अनि के हो त भेट्दा? के हो त भेट्दा? तपाईँलाई एउटा सानो कुरो म भनिदिन्छु। उत्तर कोरियाको एउटा पाटो तपाईँलाई कतिको थाहा छ? उत्तर कोरियाले एउटा प्रविधि हामीलाई दिन खोजेको थियो है। त्यो चाहिँ पानीबाट चाहिँ कपडा उत्पादन हुने प्रविधि उत्तर कोरियाले हामीलाई दिन खोजेको थियो। पछि उत्तर कोरियाले दिएन नि हामीलाई।
किन दिएन?
किन दिएन भन्दाखेरि भएकै त बेचेर खाइदेऊ होइन, तिमीहरूले त्यो प्रविधि पनि उता भारततिर बेचौला, त्यो डर भयो। उत्तर कोरियालाई दिएन, नदिएन। मन्त्री न मन्त्रीको चाहिँ नि उनीहरू त वास्तै हुँदैन, भेट्छन् ए आइस भन्छन् यसो चाहिँ फेरि यो कस्तो हुँदो रहेछ भने
होइन, हात मात्रै मिलाउनु पनि त हाम्रो देशका निम्ति सानो हो नि त।
सुन्नु न सुन्नु के सान तपाईँको त्यो यो अन्तर्राष्ट्रिय फोरममा नेपालको अवस्था के छ, त्यो पासपोर्ट बोकेर चाहिँ एयरपोर्टतिर जानु न भिसा लागेको छैन कस्तो व्यवहार हुन्छ तीबाट थाहा हुन्छ कि। ठुला कुरा नगरौँ न, मैले किमलाई भेटेँ कि कसलाई भेटेँ त्यो के अर्थ रहन्छ भन्ने।
जे भए पनि शक्तिशाली व्यक्तिसँग हात मिलाउनु, पुटिन, किम, त्यसपछि सी जिनपिङ,
ए बाबा सुन्नु न एकछिन एकछिन, अनि भेटेर के भयो के अर्थ र मलाई त्यो चाहिँ भनिदिनु नि त ल, भेट भयो अरे
होइन, जे भए पनि भेट भइसकेपछि विकासमा ल नेपालमा लगानी गर्नुहोस्, पुटिनसँग भन्न सक्छन्, उत्तर कोरियाका राष्ट्रपति किम जोङसँग भन्न सक्छन्, अनि यहाँ आएर लगानी गर्ने वातावरण त बन्छ नि त।
अनि गर्छन् अरे, एकछिन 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 गर्छन् अरे, पत्याइदिन्छन् उनीहरूले।
किन पत्याउँदैन?
पहिले चाहिँ जस्तो रसियाले दिएका जुन जुन उद्योगहरू थियो नि यहाँ, त्यो खोइ भनिदिन्छ रसियाका प्रतिनिधिमण्डलले, ल पुटिनलाई नि हामीले दिएका थियौँ नि, ती कहाँ पोलेर खायो?
के देखाएर पुटिनले?
मैले रसियाको कुरो, सोभियत महासङ्घले हामीलाई दिएन र चाइनाले दिए होइन र? ट्रली बस खोइ धन्धोकारी भनेर सोध्यो भने के जवाब फर्काउने? अन्त माथिको बाँसबारी छाला जुत्ताको चाहिँ त्यो कारखानाको मिसिन चाहिँ कहाँ पोलेर खायो है किच्चाको भन्यो भने के भन्ने?
यिनीहरूले खायो भने
अनि हेटौडाको 46देखि 46सम्म त थियो त, हिजो अस्तिसम्मै थियो त। अनि त्यो चाहिँ जनकपुर चुरोट कारखाना चाहिँ के गर्यो है हरामी हो भन्यो भने के जवाब दिने?
अनि चिनले नि तब लगानी गरिदिएर चाहिँ त्यो कावासाकी भएन नवलपरासीको, त्यहाँको चाहिँ त्यो भिरकुटी कागज कारखाना चाहिँ खै त है हरामी हो भन्यो भने के जवाफ दिने? अनि केमा लगानी गर्ने अरे? ए अनि हामीले गरेको लगानी तिमीहरूले बेचेर खानका लागि यो मूल्यमा
उनले सी जिनपिङसँग कुरा राख्न सक्छन् हाम्रो लिपुलेखको बारेमा चाहिँ, तिमीहरूले चाहिँ हाम्रो भारत र तिमीहरूले हाम्रो लिपुलेख लिखायौ अथवा तिमीहरूले व्यापार सम्झौता गर्यौ, यो गलत भयो, हामीलाई चाहिन्छ जमिन भन्न सक्छ प्रधानमन्त्रीले?
कुरा राख सक्छन्? ए सक्छन् अरे?
किन सक्दैन? तिनी अहिलेकै प्रधानमन्त्रीको पालामा चाहिँ नक्सामा छापेको होइन?
यो नक्साको बारेमा मैले धेरै भनिसकेँ, यतातिर नजाऊ। सक्छन् अरे? सके त राम्रो।
तपाईँ किन अहिलेको प्रधानमन्त्रीसँग किन नेगेटिभ हुनुहुन्छ?
अहिले मैले अहिलेको मात्रै भने होइन है, फेरि अहिलेको मात्रै भनिरहेको छैन, हिजोका पनि, अब हुनेवाला पनि, फेरि हुनेवाला पनि
नेपालको शान भनेका अहिलेका प्रधानमन्त्री हुन् रे।
रे। अनि के भयो त? के भयो अरे? भयो चाहिँ के अरे भने कि
नेपालीको मन, नेपालीका ठेट नेपाली भनेका अहिलेका प्रधानमन्त्री हुन्।
हो अरे?
त्यही त कुरा आइरहेछ।
राम्रै कुरो भएछ होइन?
तपाईँले मान्नुहुन्न?
कस्तो मैले मान्ने नमान्नेसँग के सरोकार
तपाईँ हाम्रा प्रधानमन्त्री हुन्, तपाईँका होइनन् र?
हो र? पत्याइदिउँ, पत्याइदिनु पर्ने।
किन नपत्याइदिनु?
हाम्रा प्रधानमन्त्री हुन्थे भने, यो देशको यो जनताको प्रधानमन्त्री यदि हुन्थे भने तपाईँको चाहिँ यो भन्दाखेरि अलिक बढी नै भयो भन्छन्, धर्म बेच्नु पर्थ्यो अरे, राष्ट्रको धर्म, अनि होली वाइन सम्मेलन गराउनु पर्थ्यो अरे। ल भन्नुहोस्, होली वाइन मेरा लागि गरे हो भन्नु पऱ्यो त, जवाफदेही त हुनु पऱ्यो प्रधानमन्त्रीको कुर्सीमा बसेपछि। तपाईँले स्वागत गर्नुहुन्छ होली वाइन सम्मेलनलाई?
गर्दैन थियो।
हो, गर्नुहुन्न भने मैले पनि गरेँ। त्यो भए हुनाले यो देश र यो जनताको निमित्त प्रधानमन्त्री उहाँ पनि होइन, हिजो हुने पनि होइन, भोलि हुने पनि होइन।
केपी ओली प्रधानमन्त्री आइसकेपछि टनेल खुलेका छन्, बाटाहरू ठुल्ठुला बनेका छन्, भ्यू टावरहरू बनेका छन्, गाउँ गाउँमा बाटो पुगेको छ, काम किन भएन भन्नुहुन्छ तपाईँ?
पछि अनि के गर्नु त? बाटो पुग्यो भने, बाटो पुग्यो भने के गर्नु? कति सालको जन्म हो तपाईँको?
53 सालको।
53 सालको। अनि यो 62 63 सालसम्म आउँदाखेरि तपाईँको दारी जुङ्गा त आएको थिएनन् होला नि, अहिले त गजबले पाल्नु भएको छ। यो पनि एकछिन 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 कहाँको भरम, यहाँ सुन्नु न सुन्नु, दारी जुङ्गा त चपक्क पाल्नु भएको छ होइन, अनि यो पनि गणतन्त्र आएर त्यो दारी जुङ्गा आएको हो भन्न मिल्छ कि के भन्नु खोजेको तपाईँले?
अनि तपाईँहरूले विकास भएन भनेर भ्रम छाड्ने काम गरिराख्नु भएको छ क्या?
ल ठिक छ, सडक तपाईँको चाहिँ गाउँमा पुग्यो, यो स्वागतयोग्य कुरा हो। यति हुँदाहुँदै म तपाईँलाई भनिदिउँ, अब एउटा अर्को तपाईँको त्यो मैले त तथ्यमा रहेर बोल्नु पऱ्यो नि त।
भन्नुहोस्,
जस्तो अर्घाखाँची जिल्ला त सुन्नुभयो होला नि,
सुनेको छु।
त्यहाँ के के सुविधा चाहिनु पर्ने त्यो सबै सुविधा पुगेको छ। कुरा बुझ्नुभयो? सडकको भन्नुभयो नि, अर्घाखाँचीमा जस्तो सडक सञ्जाल चाहिँ नि अरू जिल्लामा छैन। खानेपानीको सुविधा छ, टेलिफोनको सबै चाहिँ अस्पतालको सुविधा छ, विद्यालयको त्यो चाहिने सुविधा जनतालाई सबै छ। तर गत सालको भनौँ न, अस्तिको चाहिँ आर्थिक वर्ष यो असार मसान्तसम्मको कुरो है, 3300 परिवारले जिल्ला छाडेर चाहिँ तपाईँको चाहिँ तराईमा पठाइसकेको छ। यो एउटा मैले अर्घाखाँची जिल्लाको मात्रै उदाहरण दिएको। र करिब चाहिँ तपाईँको 29 लाखले नेपाल नफर्किने गरी सधैँको लागि चाहिँ नि माया मारेर आफ्नो मातृभूमि रुँदै रुँदै चाहिँ तपाईँको चाहिँ विदेशमा गएर चाहिँ उतै चाहिँ पिआर र सिआर के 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 लिएर बस्नुपर्ने अवस्था छ।
29 लाखले।
29 लाख फर्किँदैन उनीहरू। अब के का लागि फर्किने? दैनिकको चाहिँ तपाईँको चाहिँ किचलो क्याङ क्याङ रे ख्याङ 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 रे खुङ् यति यति सुन्नका लागि बस्छ मान्छे। अझै पनि चाहिँ मुलुक पातलिँदैछ, जनसङ्ख्याको चाहिँ अभाव हुँदैछ, चरम अभाव। यिनीहरूले के गरे थाहा छ? यिनीहरू राणालाई गाली गर्छन् नि, यी हरामीहरूलाई त राणाहरूको त तपाईँको चाहिँ अलिकति यसो दिशा पिसाबलाई चाहिँ पञ्चामृत मानेर खायो भने यसो बुद्धि फिर्थ्यो कि। लिपुलेखको कुरा गरिहाल्नुभयो, सीसँग उठाउला मोदीसँग उठाउला भन्ने कुरा गर्नुभयो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत त्यो नयाँ मुलुक भनिन्छ नि, दाङको पनि चाहिँ केही चाहिँ जमिन राणाहरूले फिर्ता ल्यायो कि?
हो, राणाहरूले फिर्ता ल्याएको।
अनि विश्वको चाहिँ तपाईँको चाहिँ साम्राज्य जुन छ नि बेलायतको, उनीहरूसँग त त्यति बेला चाहिँ उसले त अमेरिका जस्तो चाहिँ राष्ट्रलाई पनि चाहिँ तपाईँको गुलाम बनाएर राखेको हो नि त। उसको चाहिँ साम्राज्यमा घाम अस्ताउँदैन थियो। तैपनि राणाहरूले के गर्थे भन्दाखेरि यसरी आम्ने सामने बसेर यो मलाई चाहियो, यो मेरो भूमि हो भनेर चाहिँ डायलग गर्न सक्ने त्यो खुबी थियो राणाजीहरूमा, यिनीहरूमा छ।
अहिलेको प्रधानमन्त्रीमा
र अर्को कुरो अब त्यति मात्रै होइन, जस्तो अहिले चाहिँ विजय उत्सव जुन चाइनाले मनाइरहेको छ नि, तपाईँलाई म भनिदिन्छु, होइन जापानको पनि सुन्नुहोस् है, जापानले पनि हामीलाई त राम्रो सहयोग गरेको छ होइन।
ओहो, जापानलाई हराए बाफत।
अब मैले कुनै पनि राष्ट्रको बारेमा चाहिँ जथाभावी बोल्न मिल्दैन होइन, तर एउटा कुरो के हो भने जति बेला चीन चाहिँ अभावमा गुज्रेको थियो नि त, त्यो बेलामा जापानी सेनाहरूले क्रूरताको चिनिया जनतामाथि जुन क्रूरता छ नि, त्यो इतिहासकै त्यो सर्वनाम घिनलाग्दै चाहिँ तपाईँको चाहिँ नि क्रूरता चाहिँ प्रदर्शन गरेकै हो नि।
त्यो त नबोलौँ, बोल्नु पनि भएन। जापानी सेनाहरूले
क्षतिपूर्ति अहिलेसम्म जापानले बेहोरिरहेको छ। के भन्छ जापान? पहिले त जापान थियो नि त चाहिँ अमेरिका पछि त चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा, अहिले त चाहिँ तपाईँको चाहिँ जापानलाई पनि जितिसक्यो चिनले।
शक्तिशाली।
त्यो युद्धको क्षतिपूर्ति त तिरिरहेको थियो नि त जापानले। जापानले के भन्यो भनेदेखि होइन हामी दिने भन्दा तिमीहरू लिने धनी भइसक्यो, अब त के क्षतिपूर्ति दिनु हो, यो रोक्न मिल्दैन भन्दाखेरि धेरै बोल्ने होइन है, फेरि कहाँ यहाँ क्षतिपूर्ति तिर, युद्ध अपराधको क्षतिपूर्ति चिनले अहिले पनि भुक्तानी लिइरहन्छ जापानसँग,
अहिले पनि लिइरहेछ।
लिइरहन्छ, छोड्दैन नि। अब त्यो विजय उत्सवमा चाहिँ तपाईँको चाहिँ पहिले टङ्क प्रसाद आचार्यजी पनि जानुभएको थियो, राजा महेन्द्रले पनि त्यो चाहिँ सौभाग्य चाहिँ प्राप्त गरेको चाहिँ इतिहास छ। त्यसो भए हुनाले जस्तो अब अहिले चाहिँ नि झोलेहरू आरोप लागेको होइन झोले भनेर मैले एमालेका कार्यकर्ता भन्दा नि झोले भन्नु पऱ्यो नि त मैले त, अब उहाँहरूले नै भनेअनुसार झोलेहरू के भन्छन् भने देख्यौ त्यत्रो चाहिँ चिनको विजय उत्सवमा चाहिँ नि केपी ओलीलाई बोलायो, केपी ओलीलाई बोलाएको होइन। झोलेहरूले चाहिँ प्रश्न कुरो बुझ, केपी ओलीका ठाउँमा अहिले रातारातै चाहिँ तपाईँको चाहिँ सरकार गरेर गुलुम ढलेर प्रचण्ड वा देउवा जो भयो भने पनि प्रधानमन्त्रीको चाहिँ नाताले बोलाउने हो, व्यक्ति होइन।
खास राष्ट्रपति जान खोजिरहेको थिएन नि त, राष्ट्रपतिलाई बोलाएको थियो।
ए राष्ट्रपति के का लागि जाने भने के त्यो त राष्ट्रपतिलाई त भारत पठाइदिए हुन्छ बरु। के भन्नु पर्यो भने मैले नै हो नि सभामुख हुँदाखेरि त्यो सिङ्गो महाकाली चाहिँ नदी चाहिँ पास गराइदिए नि हजुर भन्दै जाने हो, होइन त?
अहिलेको राष्ट्रपतिज्यू चाहिँ
कुरो बुझ्नु भएन। सामान्य कुरो छ त, जसले ठुलो चाहिँ घात गर्छ देश र जनतालाई उसैले ठुलो कुर्सी पाउँछ, सामान्य कुरो छ त, प्रश्न कुरो यही होइन।
भनेपछि यिनीहरूले ठुलो घात गरे भएर राष्ट्रपति प्रधानमन्त्री बोलाएको।
पहिले अहिले चाहिँ लिपुलेख हाम्रो कालापानी हाम्रो भन्दैछन् नि, सुन्नुहोस् है, यो हामीले भन्नु पर्दैन। भारतीय तपाईँको चाहिँ नि
लिम्पियाधुरा कालापानी से उत्तर पश्चिम में 16 किलोमीटर दूर से निकलती है और सुगौली की संधि में इस नदी को दोनों देशों की सरहद करार दिया गया था।
इन्डियन पत्रकारहरूले पनि बोलेका छन्,
पत्रकारले मात्रै हो र भने नेपालकै हिसाब भनिरहेका छन्। एक त यो भयो। अब अर्को कुरो तपाईँको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेटमणि चौधरीको त नाम पक्कै सुन्नु भएको छ होला।
सुनेका छौँ।
यो यिनले पनि मन्त्री पाए नि, किन पाए थाहा छ? किन पाए भन्दाखेरि ए बेहोरा त देखाइहाल्नु पर्यो, हामीले आरोप लगाइरहनु परेन। अब कुरा बुझ्नु भएन, आरोप लगाउनु पर्दैन।
सर, मेरो नक्सा, मेरो देशको नक्सा भन्न मिल्छ, तर यस्तो फटागिरी काम कसैले गर्नु हुँदैन। म अहिले पनि त्यस बेला नेकपा एमालेको भूमिका थियो, त्यही कारणले आज जुन 300 स्क्वायर किलोमिटर भूमि छ जुन भारतले दाबी गरिरहेको छ, उसको दाबी पुग्छ।
दाबी पुग्छ,
भारतको दाबी पुग्छ।
दाबी पुग्छ भने मेटमणिले चाहिँ बोलिरहेका छन् त्यो उसैलाई दिनुपर्छ भन्छन्। अनि यस्ता यस्ता हरामीहरूलाई चाहिँ हामीले हाम्रा चाहिँ तपाईँको भाग्य विधाता, हाम्रा मसिया मानिदिनु पर्ने।
तपाईँहरू त अभियन्ता हो, राजनीतिक विश्लेषक हो, जनतालाई सचेत बनाउनु पर्यो नि त। त्यसो भए त
ए यी कुराहरू त हामीले बारम्बार उठाइराखेका हो नि त, बारम्बार उठाइदिएकै हो। सुन्दैन यदि सुन्नेले भन्नेले मात्र गर्नु के नागाको देशमा धोबी गई पाउँछ कामाके जस्तो भएन। काम जाने छ छु जाने छ, के छ के जाने छ बाबु भन्दाखेरि म त कपडा धुन जाँदैछु हजुर भन्छ, नागा कपडै लाउँदैन। त्यो भएन अवस्था
भनेपछि यिनीहरूबाट केही हुनेवाला छैन।
हुनेवाला छ।
तपाईँहरू भनिदिनु
चरम अभावमा चाहिँ यो देशलाई चाहिँ के छ भने देश र जनतालाई चरम अभावमा डुबाउने त्यो योजना चाहिँ छ।
अब के गर्ने त यिनीहरूलाई
अब के गरेर पनि भनिरहनु पर्छ।
भन्नु पऱ्यो नि त,
तपाईँको चाहिँ के छ भन्दाखेरि क्यान्सर छ, औँलामा क्यान्सर छ, के गर्नुहुन्छ? पालेर राख्नुहुन्छ कि औँलो काट्दाखेरि ठिक हुन्छ भने के गर्नुहुन्छ?
काट्नु पऱ्यो।
हो, काट्नु पर्यो, फाल्नु पर्यो। यी क्यान्सर हुन् यो देशका घातक, पालेर राख्ने उनीहरूले के का लागि पाल्ने?
मलाई बेच, मलाई लुट, मेरो अस्तित्व सतित्व सबै चाहिँ समाप्त पार, त्यसका लागि चाहिँ तिमीहरूको समर्थन गर्छौँ भनिदिनु पर्यो। ल भन्नुहोस्,
भनेपछि यिनीहरूबाट देश पार लाग्दैन,
लाग्ने केही उदाहरण छ? छ
प्रश्न पारिदिनुहोस् न।
है, छ भने भनिदिनु न कृपया। तपाईँले त त्यही आशा लाग्दो कुरा गर्नुभयो, मलाई पनि अलिकति आशा लाग्यो केही होला कि भन्ने हुन्छ नि त।
भनेपछि आशा लाग्ने छैन।
होइन, आशावादी चाहिँ बन्ने जनतालाई पनि म के भन्छु भने एउटा बिचरा हाम्रो छिमेकी दाइ हुन् होइन, पहिले पहिले तपाईँहरूले कतिको याद गर्नुभएको छ, त्यो मैले पनि त्यो प्रयोग गरेकै हो। पर्स केटाकेटीमा के भुक्क हुन्थ्यो चाहिँ 1-2 रुपियाँ गोजीमा हुन्थ्यो, अनि धेरै कागज हुन्थ्यो र बुक्क पार्थ्यौँ कि यो पर्स टन्न चाहिँ नि। अनि एउटा यसो केटाकेटीमा नि त टक्क काइयो पनि गोजीमा हाल्थ्यौँ, हेर्नुहोस् है अब। अनि हाम्रा एकजना चाहिँ छिमेकी दाइ थिए कि, छिमेकी दाइ पनि काइयो टक्क राख्ने। एक दिन चाहिँ मैले जिस्किआएँ कि उनको चाहिँ तपाईँको त्यो कपालै थिएन कि, कपालै थिएन।
कपाल थिएन।
अनि मैले भने हौ सरलाई, हजुर के हो बाबु, मैले एउटा कुरो बुझिनँ हौ तपाईँको, के कुरो? तपाईँको चाहिँ यो टाउकोमा एउटै कपाल रौँ फिटिकै छैन, तपाईँ गोजीमा काइयो बोकेर चाहिँ किन हिँड्नुहुन्छ भनेर सोधेँ कि। ए तेरिका खनाल भाइ, म निराशावादी होइन नि, म आशावादी मान्छे हुँ। एक दिन न एक दिन मेरो कपाल चाहिँ पलाउँछ टाउकोमा, अनि म यही काइयाले कोर्छु भन्थे। हो, त्यस्तो पनि आशावादी हुने ठाउँ कहीँ छ कि भन्ने देखाइदिनु होला कृपया। छ, कहीँ छ, कुनै क्षेत्रमा छ। जबकि चाहिँ तपाईँको चाहिँ कुनै पनि राष्ट्र सिद्ध्याउनु छ भने त्यसको चाहिँ भाषामाथि पनि प्रहार गर्नुपर्छ। इम्बोस त्यसैको उदाहरण।
राष्ट्रिय परिचय पत्र
म त सिधै भनिदिएको छु, मेरो पनि गाडी छ, जेन गाडी छ है, छ। म यो राष्ट्रिय परिचय पत्र नि बनाउँदिनँ, म इम्बोस नम्बर पनि राख्दिनँ अङ्ग्रेजी। के गर्छौ त्यो नगरे बापत केही कानुन केही धारा उपधारा लगाएर थुन्छौ भने थुन, गाडी जफत गर्छौ भने गर। म चाहिँ तपाईँको चाहिँ यो दुईवटा काम गर्नेवाला छैन। मेरो परिचय, मेरो चाहिँ मातृभूमि भने यो देश भनेको चाहिँ नेपाल हो, म नेपाली हुँ, मसँग नेपाली नागरिकताको प्रमाणपत्र छ। अनि राष्ट्रिय परिचय पत्र के का लागि? तपाईँहरूलाई यसको रहस्य केही थाहा छ?
भनिदिनुहोस् न खुलाइदिनु।
अब यहाँ तपाईँको चाहिँ नि भारतीयहरू चाहिँ नि अब आए या नागरिकता लिएर बसे आदि इत्यादि भन्ने कुरा त छँदैछ। 62 63 कति 44-45 लाखका नागरिकताका हाराहारीका कुराहरू पनि आयो। अब त यहाँ त चाहिँ तपाईँको चाहिँ भारतीय मात्रै होइन नि त, यहाँ त अरू अरू राष्ट्रका चाहिँ तपाईँको चाहिँ नागरिकहरूले पनि लिइसके। अनि त्यो नागरिकतालाई अहिले चाहिँ नागरिकता नागरिकता भन्दै जाने, अनि राष्ट्रिय परिचय पत्रमा चाहिँ कन्भर्ट गरिदिने, कन्भर्ट अनि पछि चाहिँ के गर्ने भन्दाखेरि सबैको चाहिँ राष्ट्रिय परिचय पत्र भइसके पछाडि नागरिकता क्यान्सल, नागरिकताको काम भनेको चाहिँ कसले गर्ने?
राष्ट्रिय परिचय।
राष्ट्रिय परिचय पत्रले गर्ने। अब तपाईँ हामी पो वंशज हुन्छ यो चाहिँ मातृभूमिका। अनि त्यो जुन अङ्गीकृत लिएका छन् नि, हो उनीहरू राष्ट्रिय परिचय त सबै एउटै भएपछि को अङ्गीकृत को वंशज, कसले किनेको कसले चाहिँ नि होइन, तपाईँको वंशजको आधारले चाहिँ नागरिकता प्राप्त गर्ने सबै चाहिँ एउटै भइसके पछाडि अनि तपाईँको चाहिँ नि कसैले चाहिँ देशको नाम नल्याउँ, कसलाई चाहिँ तपाईँको चाहिँ कुन कुन ठाउँमा बस्नुपर्छ अनि ट्याक्कै चाहिँ उनीहरूलाई ल्याएर राखिदिने, अनि तपाईँ हामी चाहिँ ठन्डा रहौँ।
उनीहरूको गुलाम बनेर बस्ने हामी चाहिँ।
हो त, त्यही योजनामा यिनीहरूलाई तर यिनीहरूलाई थाहा छैन। यो जसले चाहिँ षड्यन्त्र गरेको छ देशको चाहिँ नि होइन, हाम्रो देशको विरुद्ध, र उनीहरूलाई शासन सत्तामा जसले राखेको छ उसलाई थाहा छ, यिनीहरूलाई त थाहा छैन। गर भनेपछि गर्ने मात्रै हो।
यिनीहरू गुलाम मात्रै हो।
अनि गुलाम मात्रै भइदिए पनि गुलामले पनि यति साह्रो त गर्दैन हौ।
के हुन्छ नि यिनीहरू?
त्यो भाषै मसँग भएन। बृहत नेपाली शब्दकोशमा एकपल्ट हेर्नु पऱ्यो, भएन भनेदेखि चाहिँ तपाईँको चाहिँ नि अनुरोध गर्नु पऱ्यो, आराधना गर्नु पऱ्यो। नत्वा सरस्वती देवीं शुद्धम गुण्यम करोमि पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदी भन्छन्। पाणिनी हुन् कि व्याकरणका प्रणेता, कुरा बुझ्नु भएन। उहाँलाई नि यिनीहरूलाई चाहिँ कुन शब्दले चाहिँ नि सम्बोधन गर्ने भनेर चाहिँ पाणिनीलाई सोध्नुपर्ने हुन्छ। अघि मैले अर्घाखाँची जिल्लाको नाम ल्याएको थिएँ नि, हो त्यही अर्घाखाँची जिल्लामा चाहिँ तपाईँको चाहिँ के छ भने जन्मिएका चाहिँ पाणिनी गुरु। उनको फेरि इतिहास बडा रोचक छ, तपाईँलाई कतिको थाहा छ? पाणिनी जुन व्याकरणका प्रणेता हुन् नि, पाणिनी, कात्यायनी र पतञ्जलि यी तिनैजना चाहिँ नि एउटै गुरुकुलमा पढ्ने विद्यार्थी। कुरा बुझ्नु भएन। अनि पढ्दै जाँदाखेरि अब त्यो होमवर्क, अहिले होमवर्क भनिन्छ नि, गृह कार्य, त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि कण्ठस्थै पार्ने हो कि सारस्वत सहित वेदहरू होइन। जसले चाहिँ नि अब त्यो दिएको चाहिँ नि कण्ठस्थ सुनाउँदैन नि, हात थाप भनिहाल्ने, गुरुले चाहिँ लौराले ड्याम्मै ड्याम्मै।
अहिले त बाल अधिकारको नि के के उठिहाल्छन्, फटाइ गरे पनि छुल्याइ गरे पनि उजुरी गरिहाल्छन्, शिक्षकलाई कालो मोर्चा जुत्ता मारेर लगाइदिइहाल्छन्। त्यस्ता चाहिँ अभिभावकले घरमै पढाए भइगयो, स्कुल किन पठाउनु होइन। अनि पाणिनीलाई सोधे गुरुले, थाहा छैन, पाणिनीलाई आएन। हाता बाबु ड्याम्म, भोलि पनि ड्याम्म, पर्सि पनि ड्याम्म, जहिले ड्याम्म ड्याम्म। एक दिन चाहिँ गुरुले यसरी हानिसकेको, हान्दा हान्दै यति पुगेपछि हात रोकिएछ गुरुको। अनि आइया भन्न खोजेको थिएँ पाणिनीले, लौरो त बज्रेन हातमा। अनि यसो हेरेको लौरो त पछाडि पो छ। गुरु खै त आज पनि मैले चाहिँ गृह कार्य गरिनँ, मैले सुनाउन सकिनँ, किन खै त पिट्नु भएन नि मलाई आज भन्दा। बाबु मैले तिम्रो हात याद गरेर हिँडेको छु, तिम्रो हातमा बिचरा विद्या रेखै छैन त, अनि मैले जति पिटे पनि तिमीले के पढ्नै सक्दैन, अनि के किन पिट्नु, त्यही भएर नपिटे बाबु। गुरु यो विद्या रेखा कस्तो हुन्छ? ए कात्यानी पतञ्जलीको त्यो योग जुन छ नि, ए देखाइदियो देखाइदियो विद्या रेखा यस्तो हुन्छ भनेर चाहिँ तपाईँको गुरुले पनि उनले पनि देखाइदिइसकेपछि गुरुको त्यो यसो छुरी हुन्छ नि त कुस काट्नको लागि राखे, टक्क चाहिँ त्यो छुरी निकालेर आफ्नो विद्या रेखा आफै कोरेका थिए कि। त्यहाँदेखि उनले पछाडि फर्केर हेर्नु नै परेन। भनिसके पछाडि आफ्नो आफैले गर्ने हो। हाम्रो लिपुलेख लिम्पियाधुरा यस ओलीले चाहिँ नि सीलाई भेटुन् कि ट्रम्पलाई भेटुन् कि जसलाई भेटुन्, उनीहरूले चाहिँ दिनेवाला होइन। हाम्रो चाहिँ तपाईँको भूमिको रक्षा हामी आफैले गर्ने हो, कुरा बुझ्नु भएन। अनि उहाँहरूले गर्नुहुन्छ, म चाहिँ पत्याउँदिनँ। त्यो भए हुनाले त मैले बारम्बार के भनेको छु भने राजाको चाहिँ जुन सन्देश थियो नि, मुलुकको चाहिँ तपाईँको गम्भीर अवस्थामा पुर्याइसकेका छन् यिनीहरूले। एकपल्ट हामीलाई साथ दिनु पर्यो नेपाली जनताले भन्ने कुरो जुन सन्देश आएको थियो नि, सुन्दै जानु, सुन्नुभयो होला होइन, के का लागि रहेछ थाहा भयो होला।
देश जोगाउनका निम्ति
देश जोगाउनका निम्ति राजाको चाहिँ आह्वान, हामीले चाहिँ त्यो मर्म, हामी त्यो भावना, त्यो सन्देश हामीले कति गहिरो गरी हामीले चाहिँ मनन गऱ्यौँ। अनि त्यो टेबलमा बस्दाखेरि अनि सक्छन् अहिलेका चाहिँ तपाईँ नेताहरूले डिल गर्न सक्छन्? ल भनिदिनुहोस् त।
भनेपछि सम्भव छैन।
भूमि त्यही भएर चाहिँ राजालाई चाहिँ श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति भन्छौँ नि त हामी। भूपति हो राजा भने, भूमिका स्वामी। र राजाको चाहिँ पहिलो कर्तव्य के हो त भन्दाखेरि चाहिँ आफ्नो भूमिको रक्षा गर्ने हो।
नेताको चाहिँ होइन, नेताको चाहिँ होइन भूमिको रक्षा गर्ने।
हजुर, बेचेर खाने हो भने त देश बेचुवाको के कुरा गर्नुहुन्छ अब तपाईँको? देश बेचुवाको पनि, देश बेचुवालाई पनि तपाईँको चाहिँ नेता मानिदिनु पर्ने के हो नेता भने? नेता भनेको त समाजको अगुवा, कुरा बुझ्नु भएन? सकारात्मक चाहिँ काम गर्ने, सकारात्मक सन्देश प्रवाह गर्ने त्यस्ता व्यक्ति पो हुन्छन् त नेता। अनि तपाईँको चाहिँ नि कसै कसैले के भने, यो लिपुलेको प्रसङ्ग गरिहाल्नुको थोरै मैले एउटा घटनाक्रम चाहिँ भनिदिन्छु। यहाँ मैले सामाजिक सञ्जालमा लेख्दाखेरि पनि दुई चारजनाको चाहिँ नि आइहाल्यो कमेन्ट, किन गर्नु त्यो कमेन्ट, अध्ययन चाहिँ नि सुन्न। तपाईँको चाहिँ एकजना नेताले तपाईँको भाषालाई मैले पैँचो लिएर भने, एकजना नेता त के भन्नु धन्धुकारी नै हो है, 6 बाक्सा सुनमा राजाले कालापानी भारतलाई बेचेको भन्छन्। त्यो अघि मैले सुनाएँ नि, भारतीय चाहिँ नेताहरू, पत्रकारहरू, बुद्धिजीवीहरू, त्यहाँका चाहिँ विश्लेषकहरूले पनि त्यो नेपालकै हो भनिरहेका छन् र अन्तर्राष्ट्रिय मूल्य र मान्यताका आधारमा पनि त्यो हाम्रै हो कि। 2037 साल तपाईँको वैशाख 20 गते जनमत सङ्ग्रहमा त्यहाँका चाहिँ तपाईँको चाहिँ जनताले के छ भने मतदान गरेका छन् बहुदल र निर्दलमा, कुरा बुझ्नु भएन? त्यो आधारले पनि त्यो भूमि हाम्रो हो। र चाहिँ तपाईँको पानीको स्रोत सबैभन्दा चाहिँ बढी कहाँबाट आउँछ हो त्यो हो, हामीले त त्यसरी मान्ने हो नि त। जस्तो तपाईँ यहाँ दोलालघाट जानुभएको छ, दोलालघाट काभ्रेको तपाईँको सप्तकोशी मध्येको सबैभन्दा चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि इन्द्रावती नदी यसरी बगेर चाहिँ त्यहाँ दोलालघाटमा ठ्याक्कै सुनकोशीसँग मिसिएको देख्नुहुन्छ। अनि सुनकोशी र इन्द्रावती मिसिएपछि तल बग्ने नदीलाई के भनिन्छ ल भन्नुहोस् त मलाई?
मलाई थाहा छैन, भनिदिनुहोस् न।
सुनकोशी नै भनिन्छ, इन्द्रावती भनिँदैन।
सुनकोशी नै।
किन भन्दाखेरि पानीको चाहिँ तपाईँको स्रोत इन्द्रावतीमा भन्दा सुनकोशीमा बढी हो। अनि त्यस पछाडि तल गए पछाडि त्यो खुर्कोटी मुलकोट अरे त्यहाँनिर चाहिँ तामाकोशी र चाहिँ सुनकोशी मिक्स हुन्छ। अनि त्यो तामाकोशी र चाहिँ सुनकोशी मिक्स भएपछि अगाडि जाने नदीलाई के भनिन्छ?
तामाकोशी
भनिँदैन नि, सुनकोशी नै भनिन्छ। किन भन्दाखेरि तामाकोशीमा भन्दा त सुनकोशीमा बढी छ नि त पानी, भनेको जुन ठुलो हो उसैको नाम अगाडि जान्छ। र महाकालीको चाहिँ विषयमा विवाद गर्नुपर्ने कारणै छैन। त्यो चाहिँ जहाँ हो बिन्दु होइन, त्यो त बकाइदा चाहिँ त्यो ब्रिटिस इन्डियाकै चाहिँ उसमा छ त त्यो नक्सा होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ पढाउने टिचरहरू पनि चाहिँ तपाईँको चाहिँ यहाँ सामाजिक सञ्जालमा चाहिँ अब आएर बोलिराख्नु भएको छ।
यो त प्रश्न, यसमा त दायाँ बायाँ कुरै छैन नि। अनि त्यो चाहिँ भन्न सक्ने व्यक्ति खोइ त भने कि तपाईँको चाहिँ अब हेर्नु होला, तपाईँलाई म एउटा राम्रो चाहिँ काम दिन्छु, यो तपाईँहरूले त्यो काम गर्नु होला। एउटा कुनै चाहिँ खुफिया एउटा क्यामेरा यसो जोडिराख्नु होला दसैँ ताका, अनि प्रायः म एमएसीको नाम पनि भनिदिउँ होला, किन मित्र राष्ट्रहरूको चाहिँ बेइज्जत गरिदिनु होइन, यी बेइज्जतीहरूको कारणले तपाईँको चाहिँ कुन कुन चाहिँ पार्टीका कुन कुन नेता कुन कुन चाहिँ पदमा पुगिसकेकाहरू दसैँमा एक बोतल दुई बोतल रक्सी लिनका लागि नाम टिपेर दस्तखत गरेर झोलामा बोकेर आउँदा रहेछन्। त्यो हिँड्नु न, मसँग तपाईँलाई म देखाइदिइहाल्छु नि के कुरो भने।
एमबिसीबाट
अनि यस्ता भातमाराहरूले देश बनाउँछन् भने यो त प्रश्न छ त, सिधा साधी कुरो। अब यो अहिले चाहिँ तपाईँको चाहिँ शैक्षिक चाहिँ तपाईँको कोर्स पनि कस्तो बनाइदियो थाहा छ? एक त चाहिँ नि सानसानो चाहिँ बालबच्चाहरू 3-4 कक्षामा पढ्नेहरूको बोली चाहिँ यसो फुट्दै हुन्छ नि, ए नानी त कहाँ जाने, अस्ट्रेलिया जाने, कहाँ जाने जाने, अहिलेदेखि नै प्लान बनाउन थालिसक्यो। मान्छे यहाँ बस्नु हुँदैन, राणाको चाहिँ विरोध गर्छ नि, जहाँनिया राणा शासन भन्छन् नि, ए तेरा जहाँनिया राणा शासन के गरे थाहा छ? जहाँनिया राणा शासनको सिको सिके तपाईँको चाहिँ नि जब विश्वयुद्ध भयो नि त, अनि अब यो विद्रोहको स्वरहरू पनि चाहिँ तपाईँको दबाउनु पर्यो। के गरे राणाहरूले भन्दाखेरि तपाईँको चाहिँ भर्खर भर्खरका चाहिँ कतिपय त दुधे बालक पनि बाबुआमाले चाहिँ ल ए गल्ला आयो भनेर चाहिँ लुकाउनु पनि पर्थ्यो, उता जङ्गलतिर ओडारतिर लगेर लाहुरमा भिडाउन लान्छ भनेर। अब के गरे त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँका युवाहरूलाई तपाईँको ब्रिटिस आर्मीको चाहिँ के छ भन्दाखेरि सेनामा भर्ती गरिदिए, युवाविहीन मुलुक हो, किनभने युवा भयो भने त विद्रोह गर्ने भयो नि त राणाका विरुद्ध। त्यो भए उनीहरूले युवाविहीन बनाए, शासन लम्ब्याए। अहिलेका धन्धुकारीहरूले पनि ठ्याक्कै त्यही राणाको चाहिँ तपाईँको चाहिँ सिद्धान्त अनुसरण गरेका,
यिनीहरूको पनि अन्त्य आउँदैछ।
निश्चित होइन सुनिश्चित। यसमा त चाणक्यले यसरी पनि भनेका छन्, त्यो चाणक्यको चाहिँ 5औं अध्यायमा हेर्नु होला, आत्मवर्ग परित्यज्य परावर्ग समाश्रय सोमव्यय लयमेति यथा राज्यमा धर्म त भनेका छन्। त्यो भनेको चाहिँ तपाईँलाई म नेपालीमा भनिदिउँ, आत्मवर्ग परित्याज्य, आफ्नो वर्गलाई परित्याग गर्ने, परवर्ग समाश्रय, परवर्गसँग आश्रय लिन खोज्ने व्यक्ति त्यसरी नै नाश हुन्छ जसरी अधर्मद्वारा राष्ट्रको चाहिँ नाश हुन्छ। जुन चाहिँ तपाईँको चाहिँ राष्ट्रको धर्म हुँदैन, ऐन संविधान छैन, संविधान भए पनि त्यसको चाहिँ ऐन नियम कानुन पालना हुँदैन, त्यो राष्ट्र त पतनको मार्गमा गयो गयो। र चाहिँ तपाईँको देश र जनतालाई घात गर्ने जोसुकै चाहिँ तपाईँको चाहिँ यो शासक हुन्, उनीहरूको पतन, उनीहरूको सर्वनाशै भनेको छन् अझ चाणक्यले त, उनीहरूको सर्वनाश अवश्यम्भावी छ। यिनीहरूको चाहिँ पतन कसरी हुँदैछ निकट भविष्यमा अब हेर्दै जानु न, 84 यिनीहरूका 84 हेर्दै जानुहोस्।
हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।